नेपाली यु-19 महिला क्रिकेट टिमले पहिलोपटक आइसिसी यु-19 महिला टी20 विश्वकपमा छनौट हुँदै इतिहास रच्न सफल भएको छ। सुरुमा खासै चर्चा नभए पनि जब नेपालले छनौटका खेलहरू जित्दै गयो र अन्तिम खेलमा घरेलु टोली युएईलाई उसैको मैदानमा 8 विकेटले हराएर विश्वकपको टिकट काट्यो, अनि युवा महिला क्रिकेट टोलीले पनि चर्चा पाउन थाल्यो। सिनियर टोलीबाट प्रतिनिधित्व गरिसकेकी अलराउन्डर पूजा महतोको नेतृत्वमा रहेको टोलीले यसपटक इतिहास रचेर देखायो। 4 टोली सहभागी छनौटमा डबल राउन्ड रोबिनका आधारमा खेल खेलाइएको थियो र नेपाल र युएईको समान 10 अङ्क भए पनि नेट रन रेटमा नेपाल अघि रहँदै विश्वकपमा छनौट हुन सफल भयो। सन् 2007मा नेपालले अन्तर्राष्ट्रिय महिला क्रिकेट खेल्न थालेदेखि नै विश्वकपको सपना देख्न थालेको थियो। त्यति बेला पुरुषभन्दा महिला टिमले पहिले विश्वकप खेल्छ भनेर भनिन्थ्यो। तर पुरुष टोलीले दुई पटक टी20 विश्वकप खेलिसक्दा पनि महिला सिनियर टोली विश्वकप पुग्न सफल भएको छैन। अहिले जुनियर महिला टोलीले विश्वकपमा स्थान बनाएर महिला क्रिकेटर पनि कम छैनन् भनेर सन्देश दिएको छ। नेपालले अब 2025 जनवरी फेब्रुअरीमा मलेसियामा हुने दोस्रो संस्करणको आइसिसी यु-19 महिला टी20 विश्वकप खेल्नेछ। त्यसअघि डिसेम्बरमा मलेसियामै एसिसी यु-19 महिला एसिया कप खेल्नेछ। युएई विरुद्ध अन्तिम खेलअघि नेपाल 4 जित र 1 हारसहित 8 अङ्क जोडेर दोस्रो स्थानमा थियो। घरेलु टोली युएई भने 5 खेल जित्दै 10 अङ्क जोडेर शीर्ष स्थानमा थियो। नेपालले थाइल्यान्ड र कुवेतलाई दुई दुई पटक हराउँदा युएईसँग 13 रनले पराजित भएको थियो। यस्तोमा नेपालका लागि अन्तिम खेल गर या मरको अवस्थामा थियो। विश्वकप पुग्न युएईलाई जितेर मात्र पुग्दैन थियो, आवश्यक रन रेटका साथ जित हात पार्नु पर्थ्यो। युएईले टस जितेर ब्याटिङ रोजेपछि नेपालले कसिलो बलिङ गर्दै युएईलाई 83 रनमै रोक्यो। नेपालकी क्रिस्मा गुरुङले 4 विकेट लिइन्। युएईलाई पछि पार्दै शीर्ष स्थानमा पुग्न नेपालले 84 रनको लक्ष्य 16.2 ओभरमा पुरा गर्नुपर्ने थियो। तर ओपनर सरा प्रवीणको अभिजित 35 रन र कप्तान पूजा महतोको 23 रनको मद्दतमा नेपालले 14.2 ओभरमै जित हात पार्यो। युएईलाई 83 रनमा रोक्नु नै नेपालको जितको आधार बनिसकेको थियो। खेलाडीहरू पनि अब विश्वकप खेल्न पाइने भयो भनेर उत्साहित थिए। नेपालको तर्फबाट ओपनर साना प्रवीणले अभिजित 35 रनको योगदान दिइन्। पूजाले 21 रन जोडिन्। सोनी पाखरिन 13 रनमा अभिजित रहिन्। सावित्री धामीले 12 रनको योगदान गरिन्। दुबईमा भएको आइसिसी यु-19 महिला टी20 विश्वकप एसिया छनौटको च्याम्पियन बनेपछि नेपाल पहिलोपटक यु-19 महिला टी20 विश्वकपमा स्थान पक्का गरेको छ। साथै नेपाल पहिलोपटक हुन लागेको एसिसी यु-19 महिला एसिया कपका लागि पनि छनौट भएको छ। नेपालले अब विश्वकप र एसिया कपमा भारत, पाकिस्तान, अस्ट्रेलिया जस्ता बलिया टिमसँग खेल्न पाउनेछ। नेपालले अब कम्तीमा पनि 5 ठुला खेल खेल्ने पक्का छ। आगामी वर्ष जनवरी फेब्रुअरीमा मलेसियामा विश्वकप खेल्नु अघि नेपालले आगामी डिसेम्बरमा एसिसी यु-19 महिला एसिया कप खेल्नेछ। विश्वकप छनौट भए लगतै लगातार दुई ठुला प्रतियोगिता खेल्ने अवसर नेपाल सामु छ। यसले खेलाडीहरू उत्साहित छन् र अन्तर्राष्ट्रिय मञ्चमा राम्रो प्रदर्शन गरेर देखाउने लक्ष्य छ। एसिया कपमा नेपाल, भारत र पाकिस्तान समूह एमा छन् भने बङ्गलादेश, श्रीलङ्का र आयोजक मलेसिया समूह बीमा छन्। दुवै समूहको शीर्ष दुई टोली सुपर फोरमा प्रवेश गर्नेछन्। यस्तै यु-19 विश्वकपमा नेपाल समूह डीमा छ। यस समूहमा सिधै छनौट भएका अस्ट्रेलिया र बङ्गलादेश सहित युरोपियन छनौट जितेर आएको स्कटल्यान्ड छ। 16 टिमलाई 4 समूहमा विभाजित गरेर विश्वकप खेलाइनेछ। हरेक समूहको शीर्ष 3 टोली सुपर सिक्स चरणमा पुग्नेछन्, जहाँ 12 टिम हुनेछ र सुपर सिक्समा दुई चरणमा 6-6 टिम राखेर खेलाइनेछ। नेपाल समूहमा शीर्ष 3मा पर्न सके अझ खेल्ने अवसर पाउनेछ।